लगाइएको भन्ने निष्कर्षमा छु म चाहिँ। किनभनेदेखि यो संस्था त अमर संस्था हो, यसलाई चाहिँ ओह्रालो लगाउने हो कि उकालो लगाउने भन्ने जिम्मेवारी त तपाईँ हाम्रो हो नि, होइन र? तपाईँ हाम्रो हो। त्यसो भएकाले यसको पूर्व तयारी, यसलाई अझ व्यवस्थित ढङ्गले अगाडि लैजानको लागि, अझ प्रगतितिर उन्मुख गराउनको लागि, यसलाई अझ विकास गरेर लैजानको लागि के गर्नुपर्ने भन्ने पूर्व तयारी त हामीले गर्ने होला नि, हामीले नगरेर अरू कसले गर्छ होला? यहाँहरूले भन्नुभयो यो नगरको एउटा गर्वको, एउटा गौरवको रूपमा रहेको संस्था निश्चय नै हो। तर गौरवको रूपमा रहेको संस्था भनेर भनिरहनुको कुनै अर्थ छ? यसको लागि के गरौँ भनेर चाहिँ कसैले, तपाईँ हामीले नै गर्ने होला, अरू कसैले त गर्ने होइन होला, आजैदेखि गर्ने होला फेरि, होइन? त्यसो भएकाले त्यसो भनिरहनुको कुनै तुक देख्दिनँ म चाहिँ। त्यस अनुसार चाहिँ मन अब गर्व गर्न लायक हाम्रो गौरवको विषय हो भनेदेखि यसलाई किन कमजोर भइरहेको छ, यसलाई अगाडि लैजानको लागि हामीले आफ्नो ठाउँबाट योगदान दिने होला नि त, गर्ने होला नि त, मलाई लाग्छ त्यस्तो। त्यसो भएकाले म चाहिँ निराशावादी छैन। यसका विविध पक्षहरूलाई समस्या के हो, कहाँदेखि हामी चाहिँ अलिकति स्खलित भयौँ कि, कहाँदेखि हामी अलिकति चुक्यौँ कि, जसले गर्दाखेरि हाम्रा चाहिँ पाइलाहरूमा, हाम्रा चाहिँ कदमहरूमा केही न केही डगमग आयो कि, यस्ता कुराहरूमा हामीले चाहिँ गम्भीर समीक्षा गर्ने बेला भएको छ र सँगसँगै काममा जुट्ने बेला। यहाँ अब भनियो कि अब स्थानीय सरकारले व्यवस्था गर्नुपर्छ, सङ्घीय सरकारले गर्नुपर्छ, अनुदान दिनुपर्छ, प्रदेश सरकारसँग गर्नुपर्छ, पर्छ। तर त्यसको चाहिँ प्रारम्भ कहाँबाट गर्ने हो? पर्न त पर्छ, तर त्यसको प्रारम्भ कहाँदेखि गर्ने हो? क्याम्पस प्रशासनले, क्याम्पस सञ्चालक समितिले त्यसको लागि पूर्व तयारी के गरेको छ त? तपाईँहरूले कुनै पनि योजना त सुनाउनु भएन। गर्नु त गर्नुपर्छ, कहाँबाट पर्छ होइन? सङ्घीय सरकारमा अहिलेसम्म होइन, युजिसीमा गइयो होला अलग कुरा हो, तर सङ्घीय सरकारमा रहेका शिक्षा मन्त्रीसँग, शिक्षा मन्त्रालयसँग, विभागसँग, विभिन्न चाहिँ अब यस्ता शिक्षासँग सम्बन्धित अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग अहिलेसम्मको हाम्रो के हो त? यसको चाहिँ अब हाम्रो प्रस्ताव के हो, प्रस्तावना के हो? प्रदेश सरकारमा अहिलेसम्मको हाम्रो प्रयत्न के हो? कम्तीमा डिटेलमा हामीले यो गऱ्यौँ, अब यो गर्दैछौँ, यो अनुसार प्रयत्न गरौँ, त्यसमा सबै जुटौँ, सबैले आफ्नो विभिन्न सेक्टरमा हाम्रो चाहिँ होइन कहीँ न कहीँ हाम्रो चाहिँ अब जान पहिचान होला, कहीँ न कहीँ हाम्रो चाहिँ अब चिनजान होला, कहीँ न कहीँ हाम्रो चाहिँ पहुँच होला। आफ्नो ठाउँमा प्रयत्न किन नगर्ने होला? गर्नै पर्नेछ म। त्यसो भएकाले यो मुखले बोलेर केही पनि हुँदैन, व्यवहारमा जानुपर्छ। कैयौँ हामीले यहाँ बोले जस्तो सजिलो छैन। सङ्घीय सरकारले या प्रादेशिक सरकारले पनि अनुदान भनेर चाहिँ कानुनै छैन भने कहाँबाट दिन्छ त? अनुदान दिने बित्तिकै उसलाई पनि चाहिँ अब त्यहाँ कानुनले उसलाई पनि चाहिँ पक्र्छ है, त्यहाँ पनि चाहिँ अब अडिट गर्नुपर्छ, त्यहाँ पनि त्यसको चाहिँ विधि पुर्याउनुपर्छ। भनेपछि उसले पनि सजिलो गरिदिँदैन। त्यसको विधि के हो, विधिलाई पक्र्नु पर्यो नि त, कुन ढङ्गले अगाडि जान सकिन्छ, कसो गर्दाखेरि हुनसक्छ, कुन शीर्षकमा यो हुनसक्छ भन्ने विषयमा त त्यहीँ गएर बुझ्ने होला है, प्रदेशमा प्रदेशमै गएर बुझ्ने होला, सङ्घीय सरकारमा सङ्घीय सरकारमा गएर बुझ्ने होला। अनि मलाई के लाग्छ भनेर भन्दाखेरि सामान्यभन्दा सामान्य चाहिँ योगदान कसैले नगर्ने, आफ्नो आफ्नो डम्फु मात्रै बजाउने। यहाँहरूलाई अलिकति मैले यसो भन्दाखेरि तपाईँहरूलाई चित्त दुख्छ होला है, तर चित्त नदुखाउनुहोस्, किनभने यो मेरो व्यक्तिगत हितको लागि भनेको छुइनँ, मेरो व्यक्तिगत स्वार्थको लागि भनेको छुइनँ। अहिलेसम्म मैले सामाजिक काम गर्दाखेरि आफ्नो व्यक्तिगत स्वार्थ पनि कहिले सम्झिनँ, यस हिसाबले मैले कुरा गरेँ।
एउटा नर्सरी, ऊ त्यहाँ नर्सरी पढ्दै गरेको एउटा नर्सरीको बच्चाहरूलाई अहिले फी कति छ? 2500देखि 3000 रुपियाँ एकदम पहिलो प्री नर्सरीमा हाल्ने बित्तिकै छ। एउटा बोर्डिङमा पढाउँदाखेरि चाहिँ कक्षा 5 का विद्यार्थीलाई 5000 रुपियाँ तिरिरहेछ। अनि हाम्रो यहाँ ब्याचलर लेभलको चाहिँ अध्ययन गर्ने स्टुडेन्टले 2500 रुपियाँ तिर्दाखेरि आन्दोलन गर्नुपर्छ, तालाबन्दी हुन्छ। दायित्व विद्यार्थीहरूको चाहिँ छैन होला, गरिब विपन्न विद्यार्थी होलान्, त्यस्ता खालका चाहिँ अब क्याटेगराइज गरेर ल्याउनुहोस् न। नगरपालिकाले त्यसको चाहिँ छात्रवृत्ति दिन सक्छ, अन्य त्यस्ता छात्रवृत्ति दिने सङ्घ संस्थाहरू हुनसक्छ। हामीले प्रयत्न गऱ्यौँ भनेदेखि विभिन्न विद्यालयहरूमा चाहिँ अक्षय कोषमा पैसा राखिरहेका छन्, त्यस्ता खालका चाहिँ मानौँ विभिन्न ठाउँमा खर्च गरेका छन्, त्यस्ता खालका अभिभावकहरूको पनि खोजी गर्न सकिन्छ। अनि शिक्षक कर्मचारीले साँच्चै यो संस्थाको चाहिँ प्रगति चाहने हो भने, यसलाई साँच्चै अगाडि लैजानको लागि त्यो खालको चाहिँ धारणा हुने भने काम नगरेको दिनको पैसा नलिँदा हुँदैन, हुन्छ कि हुँदैन? 7 महिनामा चाहिँ कोर्स पुरा गरौँ, 3 महिना 7 5 महिना, 5 महिना 4 महिना लु 8 महिनामा कोर्स पुरा भयो, 4 महिना नपढाइकन पनि हुन्छ। नपढाएको अवस्थाको चाहिँ पैसा नलिँदाखेरि के हुन्छ? त्यसले पनि त थप के न के त सहयोग पुग्ला नि। अनि आफ्नो चाहिँ नुनको ढिको पनि नफोर्ने होइन, अनिलो पनि नखाने भन्दाखेरि कहीँ हुन्छ? यो विपरीत कुराहरू हुन् दुईटै कुरा। त्यसो भएकाले सबैले सक्ने योगदान गरौँ, गर्ने ठाउँमा हामी छौँ, तपाईँ हामी सबैको यो संस्था। हेर्नुहोस्, यो एउटा हाम्रो पथरी संसरीको हाम्रा बालबालिकाहरू हामीले त्यतिखेर झलझली अहिले पनि सम्झना होला, आसपासका क्याम्पसहरूमा जाँदाखेरि गाडी नरोकेर दिनादिन झगडा भएर एक्सिडेन्ट भएर त्यतिखेर अभिभावकहरूले आवश्यकता महसुस गरेर यो संस्थाको प्रादुर्भाव त्यसरी भएको। त्यसो भएकाले अहिले हामीलाई कम्तीमा हाम्रा विद्यार्थीहरू आफ्नै घरको खाएर अध्ययन गरिरहेका छन्, उच्च शिक्षा हासिल गरिरहेका छन्, त्यसको लागि केही कन्ट्रिब्युसन गर्नको लागि अभिभावकहरू पनि तयारी हुनुपर्छ, अभिभावकहरू पनि तयारी हुनुपर्छ, कर्मचारीहरू तयारी गर्नु हुनुपर्छ, विद्यार्थीहरू तयारी हुनुपर्छ। सबै कुराको यो चाहिँ जिम्मेवारी आफ्नो ठाउँबाट लिने हो भनेदेखि यो समस्या होइन। अघि नै हाम्रो पूर्व प्राचार्य अर्जुन सरले भन्दै हुनुहुन्थ्यो, यो नाफामूलक संस्था होइन, यो व्यापार पनि होइन। नाफा घाटा नाफा त व्यापारमा त हुन्छ। त्यसो भएकाले एउटा सामाजिक, विशुद्ध सामाजिक संस्था, शैक्षिक संस्था भएको हुँदाखेरि त्यही ढङ्गले चाहिँ हामी सबैले एकमत भएर अगाडि लाग्ने भने यो समस्या हुँदैन है। कुनै पनि एउटा स्रोत एकपल्ट जुटो, ल माने सङ्घीय सरकारले एकपल्टको लागि चाहिँ 1 करोडलाई दियो अरे, यो समस्याको समाधान हो? त्यो त अहिले तिर्दा तिर्दै सकिन्छ त, फेरि अर्को वर्ष त त्यतिकै चाहिँ अब दायित्व बढेर जान्छ नि त। सधैँभरि त्यसरी चाहिँ अर्काले दान दिएको भरमा चल्छ? चल्दैन भनेदेखि स्थायी स्रोत हामीले चाहिँ कसैलाई दान नमागिकन कसरी व्यवस्थापन गर्न सक्छौँ त्यहाँ पो सोच्नु पर्छ अब त है। त्यसो भएकाले हामी सबैले त्यो ढङ्गले मोह गरौँ, त्यो ढङ्गले सोचौँ। पथरी शनिश्चरी नगरपालिका यहाँ म अहिले नगरपालिकाको प्रमुख उपस्थित भएको छु। यहाँले जहिले पनि भन्नुहुन्छ नगरपिता यहाँ उपस्थित हुनुभएको छ, उहाँले यो कुरा सुनिदिनुहोस्। त्यसो भएकाले मलाई सुनाउनुहुन्छ होला, नगरपालिका म होइन नि, नगरपालिका सिङ्गो नगर प्रमुख हुन्छ र त्यहाँ पनि चाहिँ नियम छ, विधि छ, कार्यविधि छ, ऐन छ, कानुन छ, कानुनले निर्दिष्ट गरेको सीमाभित्र रहनुपर्छ। निर्णय गर्ने, वार्षिक निर्णय गर्ने थलो भनेको नगरसभा हो। नगरसभामा 55 जना मान्छे हुन्छन्।
उहाँहरूले यो सबै कुरा बुझ्नुपर्छ, बुझाउनुपर्छ। सजिलो छ र? अहिले हामी पहिल्यैदेखि यही संस्थामा काम गरिरहेका यही संस्थाका सभाका सदस्यहरूले बुझिरहेका छैनौँ भने त्यहाँकी सभा यो विद्यालय या अर्थात् यो क्याम्पसको सभाभन्दा बाहिर रहेका प्रतिनिधिहरू छन् त्यहाँनिर प्रशस्त मात्रामा। अहिले साँचो भनौँ भने त्यो 55 जना मध्ये करिब करिब 20 जना पनि हाम्रो यो क्याम्पसको सभासद छैन। अनि बिना निर्णय नगरपालिकाको चाहिँ प्रमुखले सबै कुरा चाहिँ तोक आदेशको भरमा त कुनै पनि कुरा हुँदैन, त्यो त भोलि गएर चाहिँ अब फेरि कानुनी फन्दामा पर्ने विषय हुन्छ। त्यसो भएकाले त्यो सजिलो जति सजिलो सम्झेका छौँ त्यो पनि त्यति सजिलो छैन। अघि नै यहाँहरूले गुनासो गर्दै हुनुहुन्थ्यो वडा अध्यक्षहरूलाई जाँदाखेरि यस्तो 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 यस्तो। वडा अध्यक्षहरूले बुझाइ आफ्नो आफ्नो खालको छ, चिन्तन आफ्नो आफ्नो खालको छ है। हाम्रो सबै हामी एउटा न एउटा हाम्रो दिमागले जे अराउँछ जे गराउँछ त्यो अनुसार चाहिँ अब हामीले हाम्रो चिन्तनलाई त्यही अनुसार चाहिँ व्यवहारमा ढाल्ने कुरा हो। त्यसो भएकाले उहाँहरूले बुझ्नु भएको छैन, हामीले बुझाउने प्रयत्न गऱ्यौँ कि गरेनौँ, उहाँहरूले भन्नुभयो भनेर चित्त दुखाउनुभन्दा पनि उहाँहरूले यसभित्रको विषय बुझ्नुभएको छ कि छैन भन्ने कुरालाई हामीले चाहिँ अहिलेसम्म हेक्का राख्यौँ कि राखेनौँ भन्ने कुरा प्रमुख कुरा। कसैलाई सहमत गराउन सकिएन भनेदेखि सहमत गराउन नसक्नु, सहमतमै आएन भनेर रिसाउनुभन्दा उसलाई सहमत गराउन सकिएन छ भनेर चाहिँ मौन गर्नुपर्छ। त्यस हिसाबले संस्था अहिलेसम्म अलिकति चाहिँ घाटा अघि नै घाटा भन्दै हुनुहुन्थ्यो, घाटामै गएछ होइन, हिसाबमा अघि नै घाटा भनेर भन्दै हुनुहुन्थ्यो, घाटामै गएछ अरे। यो घाटा नाफा यसलाई यही ढङ्गले व्यवस्थापन गर्दै यसलाई एउटा सन्तुलनमा एउटा ल्याउने एउटा उपाय एकछिन बसेर यो होइन, गम्भीर रूपले यहाँ 2 दिन 3 दिन 4 दिन हप्ता दिन बसेर चाहिँ छलफल गर्नु पऱ्यो नि, अनि एउटा निष्कर्षमा निकाल्नु पऱ्यो। वास्तवमा कहाँ पुग्दाखेरि चाहिँ यसको चाहिँ टुङ्गोमा पुग्न सकिन्छ, त्यहाँसम्म पुगेर एउटा छलफल चलाएर उपाय खोज्नुपर्छ। यो अहिले 300-400 जना हामी चाहिँ एक क्याम्पसका होइन, क्याम्पस सभाका सदस्यहरू छौँ। सबैको उत्तिको दायित्व हो, सबैले बसेर एउटा चाहिँ निर्णय गर्ने भनेदेखि एक खालको चाहिँ निकास निस्कन सक्छ।